केपी ओलीलाई खबर पठाइदिएको थियो, यो चुनावमा नजानुहोस् है, यो चुनाव प्लानेटेड चुनाव हो, यो चुनावमा तपाईँ जानुभयो भने फकाई फकाई सुशीला कार्कीले लगाएर भड्किलामा हालिदिन्छन्। यसो गरेछन् क्या केपी ओली गएपछि नि, हत्तेरिका ओलीजी तपाईँलाई थाहा नै छैन, भित्र कफी सफी मगाएर यी त सबै सिआइएका एजेन्ट हो नि, रवि बालेनले कहाँ तिर्छन् यिनीहरू फेसबुकमा यसो। तपाईँको सङ्गठन त 100 सिट, यी पुलिस र आर्मी इन्टेलिजेन्सको 100 सिट यहाँ यसलाई। अब प्रचण्डलाई फेरि उचाल्दैछन्, तपाईँको त 50 सिट, तपाईँ नै हो प्रधानमन्त्री, अब उसलाई पुग्यो यति भएपछि। हेर्नुहोस् है, अब गगन थापालाई पार्टी फुटाएर आइज, प्लान छ नि त उताबाट, पार्टी फुटाएर आइज, तँ हो। ऊ पनि गयो कसेर प्रधानमन्त्री हुनलाई कुर्ता सुरुवाल त कति सिलाएछ सिलाएछ।
अब की बार सब पार होला।
अघिल्लो बार गगन सरकार भनेर साराका सारा भाइ, साराका सारा कुर्ता सुरुवाल कति सिलाएको सिलाएको त मधेसमा यता गयो गाम्चा बेरेको छ, उता गयो गाम्चा बेरेको छ, नम पच्चिने पिङ्का 100 झड्का भने जस्तो नि। मलाई थाहा थियो क्या सबै, म चाहिँ हिरासतमा बसिरहेको थिएँ, मलाई पक्रेर लान्छ भन्ने पनि थाहा थियो, आयो लग्यो, मलाई त के भयो रमाइलो भयो। अब अहिले फेरि कहिले पक्रेर लान्छ अर्को रमाइलै हुन्छ, मलाई त फरकै पर्दैन। अनि मैले केपी ओलीलाई के भनेको थिएँ नि, खबर पठाइदिएको थियो, तपाईँ यो चुनावमा बरु नउठ्नुहोस्, उठेर नहार्नुहोस्। कहिले कहिले उठेर हार्नुभन्दा बरु नउठेर पनि होइन जितिन्छ, होइन कहिले कहिले गेम नखेल्दा पनि जितिन्छ नि त। र म एउटा कुरा के भन्छु भने, मैले उहाँलाई के भनेको थिएँ भने, यो चुनाव भयो भने तपाईँको लास जेलबाट निस्किन्छ, यो कुरा बुझ्नुहोस्। यो प्लान्टेड हो नि, यहाँबाट चल्दैन, यहाँबाट त केही चल्दै चल्दैन, यहाँबाट केही चल्दैन, तपाईँहरू मान्नुहोस्। यहाँ माइबाप कोही पनि छैन यो देशको, यति कुरा मानिदिनुहोस् तपाईँहरू। मैले भगवान् कसम, मलाई यहाँ आएर गोली हान्नुहोस् अहिले, म मर्नको लागि निस्केको हो, आखिर मर्नु नै हो, मृत्यु त मृत्यु हो। अब म अहिले 55 वर्षको भएँ, अब धेरै बाँचे 25 वर्ष बाँचेँ, कति चाहिँ बाँच्नु छ, क्यान्सर सर्भाइभर मान्छे हो, कुरा भन्नु न, छोराछोरी सबै इस्टाब्लिस भइगयो, मागेर खानु परेको छैन। तर आज व्यापार व्यवसाय चौपट्ट भएको छ, अब व्यापार चल्दैन नेपालमा। अब म लगानी गर्ने लगानीकर्ताहरूलाई पनि के भन्छु भने, 2 वर्ष हेर्नुहोस् है तपाईँहरू, नभए डुब्नु होला। लोन लिनु भएर हाल्नुभयो भने सकिनुहुन्छ। मैले बुझेको छु नि, म त एउटा व्यापार गर्ने मान्छे हो नि त, कति समस्या छ भन्ने कुरो।
ब्याङ्कहरू टाट पल्टिछ,
ब्याङ्कहरू त सबै ढल्दैछन् होइन। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई के भनेको थियो भनेदेखि यो हुँदैछ, उहाँहरूले ट्याक ट्याक जति चाहिने ठ्याक्क नि हो। अब कति सुद्धा भएछ हेर्नु न, बुझ्नु न कुरो। अघि गएर त्यही भिडियोमा त्यही ठाउँको हरियो कभर छ त्यो भोट हाल्ने ठाउँको, भोट लगेर छिराउँदा भरे त्यही ठाउँको बाक्सा खोल्दा चाहिँ नि साथी हो, खैरो कभरको बाक्सा खोलिँदैछ, हेर्नुहोस् त।
रङ खुइलेछ,
रङ खुइल्यो एकै घन्टामा यिनीहरूले भेटाए। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँहरूलाई त्यति सजिलो छैन। जुन हिसाब किताबले उहाँहरू अहिले दौडिनु हुँदैछ, दौडिनुपर्छ, ठिक हो। नयाँ साधुले घस्छ के, एकदमै खरानी घस्छ होइन। आम्दानी त छैन, ढिकुटी छैन, ढिकुटीमा पैसा छैन। अब व्यापार व्यवसाय नभएपछि भन्सारमा सामान आउँदैन, राजस्व उठ्दैन, कोही पनि व्यापारीहरू खुसी छैनन्। मैले अघि भन्न, बिर्तामोडका 5वटा 5 स्टार होटलमा आज बोनी हुँदैन। बोनी है प्रकाशजी, तपाईँले अहिले फोन गरेर सोध्नु होला किङ्सबेरीमा कति कोठा लागेको छ तपाईँको, त सोध्नु होला अहिले है। त्यसले गर्दाखेरि आज मान्छे आतङ्कित भएको छ, डराएको छ, के आयो आयो भएको छ क्या मान्छेलाई, यो इस्टाब्लिस हुन गाह्रो छ साथीहरूले। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने, म केही समयमा अझै राम्रो विश्लेषण सहितको, प्रमाण सहितको भिडियोहरू ल्याइदिँदैछु। ल्याउन चाहिँ म छोड्दिनँ क्या फेरि, किनभने मलाई कतिपल्ट थुन
अब त थुन्दैन भने होइन।
होइन होइन, म त अरू बहानामा त पार्ला नि त, अब
बोल्दा पो नथुन्ने, भिडियोमा थुन्ने होला।
अरूमा हुनसक्छ। त्यसले गर्दाखेरि म एउटा कुरो के छ भने, नेपाल र नेपालीको लागि तपाईँहरूको साथ होस्। र म के भन्छु भने, उहाँहरूले जुन संविधान संशोधन गर्ने मसौदा गर्नुभएको छ, त्यसमा संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको कुरो राख्नुहोस्, नागरिकताको विषयमा छलफल गर्नुहोस्। जो पाए त्यसलाई नागरिकता दिन पाइँदैन, हाम्रो देश लुटिसक्यो, म त्यो भन्छु। अब संविधान संशोधन गर्ने कुरामा संविधान संशोधन गर्नुहोस्, त्यसमा हामी सहयोग गर्छौँ, त्यसमा हामी सहयोग गर्छौँ। र छिमेकी मुलुकहरूलाई यहाँबाट पिरलो हुने काम तपाईँहरू नगराउनुहोस्, किनभनेदेखि सुरु भइसक्यो।
Crazy Holidays, your trusted travel partner.